नमस्कार, कार्यक्रम एनएमबि वित्तीय साक्षरतामा यहाँलाई स्वागत छ। दैनिक गुजारा, घर व्यवहार, व्यापार, उद्योग व्यवसाय र रोजगारी लगायतका आर्थिक पाटोमा केन्द्रित कार्यक्रम एनएमबि वित्तीय साक्षरतामा तपाईलाई म कार्यक्रम प्रस्तोता प्रियंका स्वागत गर्छु। रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा हरेक सोमबार बिहान 7:30 देखि 8 बजेसम्म कार्यक्रम एनएमबि वित्तीय साक्षरता सुन्दै आउनु भएको छ। एनएमबी ब्याङ्कको प्रायोजनमा तयार पारिएको कार्यक्रम एनएमबि वित्तीय साक्षरतामा वित्तीय शब्दावलीबारे सरल जानकारी, बैंक तथा वित्तीय क्षेत्रका गतिविधि, उद्यमशीलता विकास, बैंक वित्तीय संस्थाबाट ऋण पाउने प्रक्रिया र पहुँच सहित आर्थिक र वित्तीय क्षेत्रका जानकारी लिएर आउँछौं। साथै आर्थिक र वित्तीय क्षेत्रका साताभरका मुख्य समाचारलाई पनि हामी यस कार्यक्रममा समेट्छौं। वित्तीय साक्षरताको यो यात्रा सँगै सुरु गरौं। One step at a time. Stay tuned. कार्यक्रममा आज हामी लघु व्यवसायका बारेमा कुराकानी गर्छौं। मुलुकमा साना तथा घरेलु उद्योगहरू प्रभावकारी रूपमा चलायमान हुन नसक्नुको कारण खोतल्नेछौं र साथमा हुनेछ साताभरका आर्थिक प्रसंगहरू। मुलुकमा औद्योगिक व्यवसाय खास गरी साना तथा घरेलु उद्योगहरू प्रभावकारी रूपमा चलायमान हुन सकेका छैनन्, जसका कारण ती क्षेत्रमा ब्याङ्क तथा वित्तीय संस्थाबाट जाने कर्जा पनि विस्तार हुन सकेको छैन। अर्थतन्त्रको आन्तरिक बाटो शिथिलताबाटै गुज्रिरहेको छ। यसको कारणसँगै लगानी अभिवृद्धिका लागि के गर्नु पर्ला भनेर आज हामीले त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र विभागका सहप्राध्यापक डाक्टर रेशन थापासँग कुराकानी गरेका छौं।
नेपालमा 9.5 लाख जति बिजनेस दर्ता भएका व्यापार छन्। ती व्यापारमध्ये आधी व्यापारले ऋण लिँदैनन्, ब्याङ्किङ सिस्टमबाट ऋणै लिँदैनन्, आफ्नो पकेटमा भएको पैसाले चल्ने खालको परम्परागत व्यापार छन्। तीमध्ये धेरै जस्ता व्यापारहरू चाहिँ साना तथा मझौला खालका व्यापारहरू हुन्, खास गरी साना व्यापारीहरू हुन्। त्यो कारणले एउटा त हाम्रो जस्तै ब्याङ्कमा पैसा थुप्रियो, पैसा थुप्रिएको भएर ब्याज दर घट्यो, त्यो भएर लगानी योग्य पैसा चाहिँ व्यापार क्षेत्रमा जान्छ भन्ने कुरा नै मिलेन। किन भन्दा धेरै जस्तो व्यापारले के गर्छ, हाम्रो ब्याङ्किङ सिस्टममा पैसै लाँदैन। तर लानेहरूमध्ये जुन 9 लाख मध्ये 9.5 लाख मध्ये ब्याङ्कबाट पैसा निकालेर व्यापार गर्नेहरू मध्येहरूको व्यापार के छ भन्दा चाहिँ विभिन्न कारणले हाम्रो सिस्टममा कोभिडदेखि लिएर विविध कारणले यो सब्सिडीको रूपमा सरकारले केही छुट दिन्छ कि, सरकारले केही पैसा दिन्छ कि, सरकारले सहयोग गर्छ कि भनेर आशा गरेको जमातले त्यो आफूसँग भएको पनि पैसा नतिरेर, ब्याङ्कमा इन्स्टलमेन्ट नतिरेर त्यो व्यापारी वर्गहरू ठुलो सङ्ख्याको ब्याङ्किङ सिस्टममा ब्ल्याक लिस्टमा छ। त्यो ब्ल्याकमा लिस्टमा भएकोले पुरानो व्यापारलाई फैलाउनलाई बढाउनलाई पनि ऋण लाने भएन भने नयाँ व्यापार सुरु गर्नलाई अथवा नयाँ भेन्चर सुरु गर्नलाई पनि उसले के गर्ने भयो त भन्दा ऊ आफैमा ब्ल्याक लिस्टमा छ भने अब अन्तिम अथवा तेस्रो वर्ग पैसा लान सक्ने भनेको नयाँ अन्टरप्रेन्योरसिप स्टार्ट हुने, नयाँ व्यापार सुरु हुने, नयाँ उद्योग धन्दा सुरु हुने अर्को अप्सन हो। त्यो नयाँ उद्योग धन्दा सुरु हुने, व्यापार नयाँ सुरु हुने भन्ने पनि हाम्रो आर्थिक रूपमा त्यो नयाँ केही परिवर्तन, नयाँ खालको केही चलखेल देखिएन।
साना मध्यम खाले उद्यमी व्यवसायहरू वित्तीय क्षेत्र अथवा ब्याङ्क वित्तीय संस्थाको पहुँचमा पुग्न नसकेर हो अथवा त्यहाँ पुग्ने गरी नीतिगत व्यवस्था हुन सकेका छैन?
पुग्ने गरी नीतिगत व्यवस्था नभएर नै खास कुरा हो। किन भन्दा नयाँ व्यापार सुरु गर्ने भनेको मानसिक रूपमा नेपालमा मानसिक रूपमा नै व्यापार गर्नेलाई परम्परागत कालदेखि नै कुच्छ अथवा निम्न स्तरको पेसा भनेर बुझियो। जागिर गर्ने, जागिर पनि कुन चाहिँ गर्ने भन्दा कर तिर्न नपर्ने वाला जागिर गर्ने। युएन सिस्टमको आइएनजिओहरूमा जागिर गरेपछि मान्छेको मानसिकता नै व्यापार गरौँ, नयाँ व्यापार गरेर पैसा कमाउँ भन्ने हुने भएन। नयाँ उद्योग धन्दा सुरु गर्नलाई त कि त नयाँ क्षेत्र पहिचान हुनु पर्यो। उदाहरणको लागि अहिले केही वर्ष अगाडि ठुलो ठुलो स्तरको सिमेन्ट उद्योगहरू खोल्यो नेपालमा, होइन? त्यसको लागि हाइवे कन्स्ट्रक्सन, घर निर्माणदेखि केही नयाँ कुरा आयो भने नयाँ उद्योग आउँदो रहेछ बजारमा। अब नयाँ व्यापार खुल्ने भनेको हाम्रो पैसा सरकार ब्याङ्किङ सिस्टममा जम्मा भएको पैसा लगानी भएर जाने भनेको त अब कहाँ हो त भन्दा भइरहेको व्यापार व्यवसायमा खास गरी मूलत ऊ आयात खालका व्यापारहरू, आयातमा आश्रित बिजनेसहरू छन्, त्यसमा जाने हो पैसा। त्यसमा पैसा जानलाई त के छ त भन्दा पुरानो सिस्टम र नयाँ सिस्टममा नयाँ सिस्टमले यति ब्याज छुट दिन्छु भन्ने खालको त छैन, नयाँ सिस्टम त केही आएकै छैन नि त। त्यो कारणले ब्याङ्कमा जम्मा भएको पैसा ब्याज घट्यो भन्दैमा छुट्टै लगानी गर्ने नीतिगत व्यवस्था त्यसो छुट्टै केही आएको छैन।
वित्तीय क्षेत्रमा थुप्रिएको अधिक तरलतालाई सही सदुपयोग गर्नका लागि, नयाँ उद्यमशीलता विकास गर्नका लागि चाहिँ चुनौती के छ?
खास हाम्रोमा व्यापार चाहिँ घर जग्गा व्यवसायमा गएको थियो पैसा। पहिला नै हामीले बुद्धि नपुऱ्याएर घर जग्गा व्यवसायमा प्रशस्त हामीले लगानी जान दियौँ। अब फेरि घर जग्गा व्यवसाय रोकिएको कारणले यस्तो भएको। अब फेरि घर जग्गा व्यवसाय जुन खास गरी अनुत्पादक भनिन्छ, त्यो घर जग्गा व्यवसायमा फेरि पैसो जाने वातावरण बनाउने भन्ने कुरो पनि भएन, किनभने आफैमा अनुत्पादनशील क्षेत्र हो। त्यो कारणले अलि उत्पादनशील क्षेत्र पहिचान गरेर राज्यले नै केही, राज्यले नै लगानी गर्ने, राज्यले नै उद्योग गर्ने भन्ने त होइन, तर पनि राज्यले के गर्न सक्छ त भन्दा कहीँ न कहीँ नयाँ खालका उद्योग धन्दा सुरु गर्नलाई साझेदारीमा राज्यको पनि साझेदारी हुने गरी कहीँ साझेदारीमा केही नयाँ कुराहरू सुरु गर्न सकिन्थ्यो कि होइन भने त ठुलो सङ्ख्याको पैसा ब्याङ्कमा थुप्रेर बस्यो, त्यो थुप्रेर बसेको पैसा लगानी योग्य क्षेत्रमा गएन र ढिलो चाँडो कहाँ जान्छ योभन्दा अनुत्पादनशील क्षेत्रमा ब्याङ्क तथा वित्तीय संस्थाहरूले पनि घुमिफिरी आफूहरूले नै अनुत्पादनशील क्षेत्रतिर लगेर, जस्तै घर जग्गा व्यवसायमा घुमाउरो बाटोबाट लगेर के गर्ने हुन्छ त भन्दा फेरि बजारलाई फेरि आजभन्दा 1-1.5 वर्ष अगाडि जसरी तरलता शून्य भएको थियो बजारमा ब्याङ्किङ क्षेत्रमा, त्यसरी नै फेरि के हुन्छ त भन्दा यो प्रशस्त लगानी योग्य पैसा बजारमा ब्याङ्किङ सिस्टममा भएको बेलाको मौकाको फाइदा राज्यले उठाउन नसक्ने स्थितिमा गयो। त्यही भएर राज्यले नै केही फरक खालको नीति लिन सक्छ कि, अथवा स्थानीय स्तरमा केही गर्न सकिन्छ कि, स्थानीय सरकारहरूसँग मिलेर केही गर्न सकिन्छ कि, जस्तै काठमाडौँ, पोखरा लगायतका ठुला ठुला महानगरपालिकाहरूसँग मिलेर उत्पादनमूलक काममा हात हाल्न सकिन्छ कि।
घर जग्गा कारोबार सहकारी क्षेत्रमा आएको समस्याकै कारणले गर्दाखेरि यो समग्र वित्तीय क्षेत्रमा असर पर्यो हो।
मूल कारणै त्यही हो, सहकारीमा परेको समस्या र अनि त्यसपछि घर जग्गामा आएको मन्दीले गर्दा यो भएको। सहकारीमा कस्तो भइदियो भन्दा चाहिँ स्रोत नखुलेको पैसो पनि सहकारीमा थियो। सहकारीमा स्रोत नखुलेको पैसो अब के हुने भयो भन्दा चाहिँ सहकारीहरूले अब स्रोत खुलेको ठुलो रकम मध्ये थोरै जति स्रोत खुल्छ, जतिको आम्दानीको स्रोत देखाउन सकिन्छ, त्यो बाँकी रहेको पैसो के हुने भयो त भन्दा अरू ठुलो मात्रामा अन्डरग्राउन्ड हुने भयो। ठुलो मात्रामा त्यो पैसा चाहिँ सहकारीको पैसाहरू चाहिँ जो जसको स्रोत खुल्छ त्यो ब्याङ्किङ क्षेत्रमा बस्यो। त्यो कारणले यसरी पैसा आकलन गरेको भन्दा ठुलो मात्राको यति धेरै पैसा यसरी ब्याङ्किङ क्षेत्रमा आउला थुप्रेला भन्ने कुरा त सोचेकै थिएन नि त ब्याङ्किङ क्षेत्रले। त्यो भएर सहकारीको पैसा जस जसको स्रोत खुल्छ, स्रोत खुलेको पैसा ब्याङ्किङ सिस्टममा देखियो। जसको स्रोत खुल्दैन उसले के गर्ने भयो त भन्दा स्रोत नखुल्ने तरिकाले परिचालन गर्ने भयो। त्यो कारणले बजारमा जुन ब्याङ्कबाट पैसा झिक्नुभन्दा सहकारीमा स्रोत नखोलिकन रहेको पैसा पो परिचालन भइरहेछ क्या बजारमा। भनेपछि त्यसले के गर्नुभयो भन्दा बजारबाट उत्पादनशील अनुत्पादनशील क्षेत्र नछुटिँदै पनि एउटा अमाउन्ट जुन बजारमा ब्याङ्किङ क्षेत्रबाट, औपचारिक ब्याङ्किङ क्षेत्रबाट जुन पैसा रिलिज हुन्थ्यो त्यो पैसालाई पनि के गर्यो भन्दा बाटो केले छेक्यो त भन्दा सहकारीको पैसाले बाटो छेक्यो। यसरी ठ्याक्कै जरामा के भएको छ बुझेर मौद्रिक नीति लेभलमा के आउनुपर्ने भइदियो के भन्दा हाम्रो राज्यको प्रमुख उद्देश्य भनेको बाह्य क्षेत्र स्थापित होस् भनेको ब्याङ्किङ क्षेत्रमा यति पैसा होस् कि 9 देखि 10 महिनालाई वस्तु र सेवा आयात गर्न पुग्ने पैसा भइदिए पुग्यो, अलिकति इन्फ्लेसन कन्ट्रोल भए पुग्यो भन्ने खालको परम्परागत खालको मौद्रिक नीति छ हाम्रोमा। यहाँनिर अलि फरक तरिकाले सोच्नुपर्ने हो कि यसलाई चाहिँ अनकन्भेन्सनल तरिका, परम्परागत तरिकाभन्दा अलिक फरक तरिकाले केही जान सकिन्छ कि भन्ने पनि सोचेन, हाम्रो सिस्टमले सोचेन, त्यसैको प्रभाव पर्यो नि।
सरकारले स्टार्टअप कर्जा दिन पनि सुरु गरिरहेछ होइन, यसलाई अझै व्यापक बनाउन चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाको भूमिका चाहिँ के हुन्छ?
अब एकदमै स्टार्टअप भन्ने बित्तिकै चिया पसल खोल्ने, कफी पसल खोल्ने अथवा साइबर क्याफे खोल्ने र मात्रै त्यो स्टार्टअप हुँदैन कि। हाम्रोमा स्टार्टअप बिजनेस भन्ने बित्तिकै कि एउटा एप बनाउने, सफ्टवेयर कम्पनी खोल्नेलाई मात्रै स्टार्टअप बिजनेस बनियो। स्टार्टअप बिजनेस त अरू उत्पादनशील क्षेत्र, अरू ठ्याक्कै वस्तु र सेवा उत्पादन गर्ने क्षेत्र, अरू प्राथमिक क्षेत्र, कृषिसँग सम्बन्धित, त्यसबाट उद्योग धन्दासँग सम्बन्धित, ठ्याक्कै उद्योगसँग सम्बन्धित पनि त स्टार्टअप हुनसक्छ नि त। हाम्रोमा स्टार्टअप भन्ने बित्तिकै साना साना स्तरका जुन सेवामूलक व्यापार व्यवसायलाई नै स्टार्टअप बिजनेस भनेर जुन बुझियो, त्यो नितान्त ब्याङ्कको निगरानीमा, जसलाई अलिकति पैसा लगानी गरेपछि केही समयपछि यसले केही सिर्जना गर्छ, इलेक्ट्रोनिकली सिर्जना गर्छ र त्यसको एउटा क्यापिटल बेचेर, सेयर बेचेर उठाउने मान्छे हुन्छ भन्ने जुन तरिका इन्टरनेटमा अथवा टिभी मिडियाहरूमा केही अमेरिकन बेलातिरका कम्पनी केही कार्यक्रमहरू र इन्डियाको केही त्यो स्टार्टअप कम्पनीको कार्यक्रमहरूबाट असाध्यै प्रभावित देखियो। स्टार्टअप बिजनेस भनेको, स्टार्टअप भनेको जहिले पनि सफ्टवेयर बनाउने, त्यसको चिया पसल खोल्ने, कफी खोल्ने मात्रै हुँदैन। स्टार्टअप बिजनेस भनेको त उद्योग धन्दावाला पनि हुन सक्थ्यो। त्यो उद्योग धन्दावाला स्टार्टअप हाम्रोमा चाहिँ त्यो ठुलो स्केल माग्छ, त्यो ठुलो स्तरको लगानी माग्छ र यसले प्रतिफल अलिक समयपछि मात्र दिन्छ, लामो समय लाग्छ यसलाई। त्यो कारणले त्यो लामो समय पनि दिन सकिने, त्यसपछि अलि ठुलो स्तरमा उत्पादन हुने र जसले धेरैजना व्यक्तिलाई रोजगारी पनि दिन सक्ने स्तरको स्टार्टअप हाम्रोमा सुरु नभएको भएर यस्तो भयो। त्यही सेवा क्षेत्रै सही कहीँ होटल व्यवसायपट्टि, यो पर्यटन व्यवसायपट्टि अलिकति छुट दिन सकिन्थ्यो कि, कर छुट दिन सकिन्थ्यो कि, त्योसँग सम्बन्धित केही आयमा छुट दिएर यस्तो हुन्थ्यो कि भन्ने कुरामा एक्सर्साइज हुनुपर्ने देखियो।
ब्याङ्कहरूको भूमिका चाहिँ के हुन्छ यो स्टार्टअप उद्यमशीलता विकासका लागि?
अब ब्याङ्कहरूले त स्टार्टअप बिजनेस भन्दा पनि स्टार्टअप बिजनेस ब्याङ्कले त पैसा दिने, सस्तोमा ब्याज दिने, सस्तोमा इन्स्टलमेन्ट मिलाइदिने अथवा धेरै वर्षको इन्स्टलमेन्ट दिने हो ब्याङ्कको रोल। त्योभन्दा बढी ब्याङ्कले के गर्न सक्छ भन्दा चाहिँ यो आफैले ब्याङ्कले नै स्टार्टअप बिजनेस स्टार्ट गर्न सक्छ नि त। त्यसमा चाहिँ विद्यार्थीहरू, अरू इन्टर्नहरू, अरू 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 मान्छे, अरू अरू चाहिँ नयाँ जोसँग नितान्त ज्ञान छ तर चाहिँ पुँजी नभएकोहरूलाई सामेल गरेर आफैले नै ब्याङ्कले नै नेतृत्व लिएर पनि गर्न सक्नुपर्ने हो। त्योभन्दा बढी ब्याङ्कहरूले गर्न सक्ने भनेको त ब्याज दर कम गर्ने र सकिन्छ भनेदेखि ब्याङ्कहरूले कहीँ ब्याङ्कसँग सम्बन्धित सबै सङ्घ संस्था साथीहरूसँगै बसेर यो प्रोजेक्ट बेस्ड फाइनेन्सिङ, जस्तै कसैलाई ऋण चाहियो भनेदेखि प्रोजेक्ट ठिक छ भने त्यसलाई ऋण दिने, त्यसलाई सहयोग गर्ने, त्यसलाई लगानी गर्ने भन्ने नै छैन कि हाम्रोमा।
तर त्यसको लागि त राष्ट्र ब्याङ्कले नीतिगत व्यवस्था गरिदिनुपर्छ होला नि, जस्तो मौद्रिक नीति मार्फत अथवा अन्य चाहिँ निर्देशिकाहरू जारी गरेर।
एक्ज्याक्टली मौद्रिक नीतिको संरचनाले मौद्रिक नीतिको नीतिगत व्यवस्था गरिदियो भने गर्नुपर्ने हो, लबी पनि त गर्नुपर्ने नि। राष्ट्र ब्याङ्कले जे गर्यो त्यही हात बाँधेर बस्ने ब्याङ्कले भन्ने हुँदैन कि। राष्ट्र ब्याङ्क त नियमनकारी निकाय हो, उसले चाहिँ सङ्केत गर्ने मात्रै हो। हाम्रोमा ब्याङ्किङ क्षेत्रले आफैले चाह्यो भनेदेखि यत्तिकै चल्ते चलाते, जसरी हाम्रोमा ब्याङ्क चलेको छ, जसरी ब्याङ्कमा कहिले कहिले पैसा थुप्रेको छ, कहिले कहिले तरलता घटेको छ, त्यो बेलामा पनि ब्याङ्कको निजी जुन ब्याङ्कवाला फाइदा छ त्यसलाई फरक नपर्ने हुनाले के भयो त भन्दा ब्याङ्कलाई फाइदा फरक परेन कि यसले थुप्रै फरक त कसलाई पर्यो भन्दा आम अर्थतन्त्रलाई, आम जनमानसलाई, आम उपभोक्तालाई फरक पर्ने हुनाले यो ब्याङ्कको भन्दा पनि बढी राष्ट्र ब्याङ्क अथवा बढी राज्यको अथवा सरकारको नीतिगत समायोजन, नीतिगत कुराहरू प्रमुख हुन आउने हो कि यहाँ चाहिँ।
उहाँ हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र विभागका सहप्राध्यापक डाक्टर रेशन थापा। मुलुकमा औद्योगिक व्यवसाय खास गरी साना तथा घरेलु उद्योगहरूलाई प्रभावकारी रूपमा चलायमान बनाउन अपनाउनु पर्ने उपायहरूको बारेमा हामीसँग कुरा गर्दै कार्यक्रम एनएमबि वित्तीय साक्षरतामा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी लघु व्यवसायका बारेमा कुराकानी गर्नेछौँ। साथमा साताभरका आर्थिक प्रसङ्ग त छँदैछ। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै गर्नुहोला। ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ श्रोता। तपाई कार्यक्रम एनएमबि वित्तीय साक्षरता सुन्दै हुनुहुन्छ। अब कुरा गरौं लघु व्यवसायको। लघु व्यवसाय भनेको मानिसले आय अर्जनका लागि गर्ने आर्थिक क्रियाकलाप हो। तपाई हामी आफ्नो जीविकोपार्जन गर्नका लागि केही न केही आर्थिक क्रियाकलापमा संलग्न छौं। लघु व्यवसाय भनेको थोरै पुँजी वा उत्पादनका साधनहरूको थोरै प्रयोग गरेर सानो स्तरमा गरिने व्यवसाय हो। यस्तो व्यवसाय सामान्यतया पारिवारिक रूपमा सञ्चालन गरिएको हुन्छ। लघु व्यवसायमा आधुनिक प्रविधिको प्रयोग कम हुन्छ र रोजगारीको अवसर पनि कम सृजना हुन्छ। ठूला उद्योग वा व्यवसायको तुलनामा लघु व्यवसायमा जोखिम पनि थोरै हुन्छ। लघु व्यवसायको आफ्नै विशेषता हुन्छन्, जस्तै थोरै पुँजीले लघु व्यवसाय गर्न सकिन्छ, घर परिवारले नै व्यवस्थापन गर्न सक्छन्। सानो स्तरमा सुरुवात हुने भएकाले जोखिम पनि कम हुन्छ। साधारण पद्धति र औजारको प्रयोग हुन्छ। स्वरोजगार हुन पाइन्छ, आय आर्जन हुन्छ, साथै स्थानीय साधन तथा स्रोत उपयोगमा आउँछन्। व्यवसायको योजना बनाउँदा आफूले उत्पादन गर्ने वस्तु सेवा के हो, व्यवसाय कहाँ राख्ने, लक्षित बजार क्षेत्र तथा ग्राहक को को हुन्, जम्मा उत्पादन लक्ष्य कति हो, मासिक अनि वार्षिक कति हो, कस्ता कस्ता कच्चा पदार्थ चाहिन्छ, त्यसमा लाग्ने लागत कति हो, कामदार कति चाहिन्छ, वित्तीय व्यवस्थापन कसरी हुन्छ, यी प्रश्नहरूको पहिला जवाफ खोज्नुपर्छ।
सहजै जवाफ पाउनुभयो भने व्यवसाय सुरु गर्न पनि उत्तिकै सहज हुन्छ। अब तपाईलाई लाग्न सक्छ आफूसँग भएको पैसा लगानी किन गर्ने, किनभने लगानी बिना आम्दानी बढाउने कुरा प्राय असम्भव जस्तै हुन्छ। लगानी गर्नाले आफ्नो भविष्यको लागि वैकल्पिक आम्दानीका स्रोतहरू पत्ता लगाउन सकिन्छ। भविष्यमा आफ्नो बढ्दो पारिवारिक आवश्यकतालाई पूरा गर्न सकिन्छ। आफूलाई व्यस्त राख्न सकिन्छ। आफ्नो कामबाट सन्तुष्टि प्राप्त गर्न सकिन्छ। कमाउने क्षमता अभिवृद्धि गर्न, त्यसैगरी आफ्नो आर्थिक स्वतन्त्रता मजबुत बनाउन, साथै आर्थिक रूपले सुरक्षित महसुस गर्न लगानी गर्न आवश्यक छ। तर लगानीको निर्णय गर्नु अघि केही कुरामा भने ध्यान दिनु आवश्यक छ। पहिलो हो, लगानीले कसरी काम गर्छ। आफूले गरेको लगानीको बारेमा दोस्रो पक्षलाई राम्रोसँग बुझाउन सक्नुपर्छ अनि आफ्नो लक्ष्य के हो राम्ररी बुझ्नुपर्छ। यो लगानीको जोखिम के के छ, जोखिम न्यूनीकरण वा जोखिम आत्मसात गर्न कतिको सकिन्छ, आफूले लगानीबाट कति कमाउने अपेक्षा छ, के आफ्नो अपेक्षा यथार्थपरक छ, लगानी केमा कहिलेसम्म गर्ने योजना छ, समय अवधि के कति हो, साथै आफूले अन्य लगानी केही गर्नुभएको अनुभव छ। अब लगानीकर्ताको हैसियतले प्रत्येक पटक लगानीको निरीक्षण गर्नुपर्ने हुन्छ। जस्तै आफ्नो लगानीको प्रतिफल निकाल्नुपर्छ। यसका लागि आफूले आर्थिक सल्लाहकार राख्न सकिन्छ। लगानी गर्दा गर्दैको सफलतालाई आफ्नो लक्ष्यसँग तुलना गर्नुपर्छ। जस्तै आफूले कति लगानी गरिएको थियो, उपलब्धि कति सोचिएको थियो, आजको दिनमा लगानीको मूल्याङ्कन कति भएको छ, लगानीबाट कति प्रतिफल प्राप्त भएको छ। साथै आफूले गरेको अन्य लगानी र गर्दै गरेको लगानीको प्रतिफल जाँच्नुपर्छ, तुलना गर्नुपर्छ। यति गरिदिनु भयो भने आफूले सुरु गर्न लागेको सानो व्यापार व्यवसायलाई पनि व्यवस्थित बनाउँदै लैजान सकिन्छ। श्रोता, तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम एनएमबि वित्तीय साक्षरता। कार्यक्रममा अब पालो भएको छ साताभरका महत्वपूर्ण आर्थिक प्रसंगको।
साना तथा घरेलु उद्यमबाट राष्ट्रिय अर्थतन्त्रमा महत्वपूर्ण योगदान पुर्याउने गरी सरकारले नीतिगत व्यवस्था गरेको छ। स्थानीय आर्थिक गतिविधि एवं रोजगारी सृजनामा महत्वपूर्ण योगदान रहँदै आए पनि अनौपचारिक अर्थतन्त्रका रूपमा सीमित रहेको साना तथा घरेलु उद्यमलाई सरकारले राष्ट्रिय अर्थतन्त्रमा गणना गर्ने गरी नीतिगत व्यवस्था गरेको हो। साना तथा घरेलु उद्यमले न्यून र मध्यम आय भएका नागरिकको जीवनस्तर सुधारमा उल्लेखनीय भूमिका निर्वाह गर्दै आएको छ। साना तथा मझौला उद्यमबाट भइरहेको आर्थिक गतिविधिलाई राष्ट्रिय अर्थतन्त्र र प्रतिस्पर्धी बनाउन सरकारले नीतिगत व्यवस्था गरेको हो। साना तथा घरेलु उद्यम प्रवर्धन सम्बन्धी नयाँ नीति मक्सिर 28 गते बसेको मन्त्री परिषद बैठकबाट पारित भएको छ। उद्यमशीलता विकासका लागि आवश्यक वातावरण, उत्पादन वृद्धि जस्ता विषयलाई उच्च प्राथमिकतामा राखिएको छ। यस्तै तीन तहको सरकारबीच प्रभावकारी समन्वय मार्फत बजार प्रवर्धन तथा पछाडि पारिएका र न्यून आय भएका वर्गलाई उच्च प्राथमिकतामा राखेर नीतिगत व्यवस्था गरिएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले उल्लेख गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले समृद्धिको यात्रामा लाभ पुग्ने, आयात प्रतिस्थापन गरी निर्यात बढाउने र रोजगारी अभिवृद्धि गर्ने दिशामा ठोस योजना र कार्यक्रम ल्याउन निर्देशन दिनुभएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको ब्रिफिङ लिँदै उहाँले सार्वजनिक निकायमा स्वदेशी वस्तुको प्रयोग, रुग्ण उद्योगहरूको प्रभावकारी सञ्चालन र रोजगारी वृद्धिमा निर्देशन दिनुभएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको छलफलमा हालै सरकारले जारी गरेको सार्वजनिक निकायमा स्वदेशी वस्तुको प्रयोग सम्बन्धी निर्देशिका, लघु घरेलु तथा साना उद्योग प्रवर्धन नीति र राष्ट्रिय स्टार्टअप उद्यम नीतिको प्रभावकारी कार्यान्वयनका लागि मन्त्रालयका तर्फबाट प्रस्तुतिकरण भएको थियो। लामो समयदेखि बन्द र अन्यलको अवस्थामा रहेका गोरखकाली रबर उद्योग, उदयपुर सिमेन्ट, विराटनगर जुट मिल, जनकपुर चुरोट कारखाना, हेटौडा सिमेन्ट र कपडा उद्योग, नेपाल ओरिएन्ट उद्योग लगायतका उद्योगलाई सरकारको स्वामित्वमा निजी क्षेत्रको साझेदारी वा उपयुक्त ढाँचामा सञ्चालन गरी उत्पादन र रोजगारी बढाउने विषयमा छलफल भएको हो। यस्तै पेट्रोलियम पदार्थ र फलाम खानीको उत्खनन प्रगतिबारे प्रधानमन्त्री ओलीलाई जानकारी गराइएको छ। राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले सूचना प्रविधि जस्ता कुनै एक क्षेत्रमा निर्भर नभई देशको समग्र आर्थिक विकासका लागि अन्य क्षेत्रलाई पनि समानान्तर रूपमा अघि बढाउनु पर्ने बताउनु भएको छ। नेपाललाई सन्तुलित र दिगो आर्थिक विकासको मार्गतर्फ लैजान नलेज इकोनोमी र सूचना प्रविधि IT क्षेत्रलाई प्राथमिकतामा राख्नुपर्ने, तर कृषि, पर्यटन, जलविद्युत, उद्योग जस्ता क्षेत्रको पनि विस्तार हुनुपर्नेमा जोड दिनुभयो। आर्थिक विकासमा आइटीलाई मात्रै आधार मान्दा रेमिट्यान्समा निर्भर भए झैं जोखिमपूर्ण हुन सक्ने अधिकारीले औल्याउनुभयो। थिङ्क ट्याङ्क संस्था सर्वाङ्गीण विकास अध्ययन केन्द्रले आयोजना गरेको कार्यक्रममा बोल्दै गभर्नर अधिकारीले नेपालमा नलेज इकोनोमी र IT क्षेत्र नयाँ सम्भावनाका रूपमा अघि बढिरहेको बताउनुभयो। उहाँका अनुसार डिजिटल अर्थतन्त्र र साना लगानीलाई प्रोत्साहन गर्न राष्ट्र बैंकले सुरु गरेको डलर कार्ड निकै प्रभावकारी भएको छ। मुलुकको सबैभन्दा ठूलो भन्सार कार्यालय वीरगञ्जबाट डिजेलको आयात घट्दा समग्र राजस्व प्रभावित भएको छ। चालु आर्थिक वर्षको साउनदेखि मक्सिरसम्म डिजेल आयात 1.13% घट्दा 24 अर्ब 8 करोड 15 लाख रुपियाँ बराबरको राजस्व संकलन भएको छ, जुन लक्ष्य 67.44% मात्र हो। सरकारले यो अवधिमा वीरगञ्ज भन्सार कार्यालयबाट 35 अर्ब 70 करोड 76 लाख रुपियाँ बराबरको राजस्व संकलनको लक्ष्य राखेको थियो। वीरगञ्ज भन्सार कार्यालयले मक्सिर महिनामा मात्रै 5 अर्ब 20 करोड 27 लाख 59 हजार रुपियाँ भन्सार महसुल संकलन गरेको छ, जुन लक्ष्यको 68% मात्र हो। विभागका अनुसार चालु आर्थिक वर्षको मक्सिरसम्म 36 करोड 67 लाख 19 हजार किलोलिटर डिजेल आयात हुँदा 14 अर्ब 15 करोड 77 लाख रुपियाँ बराबरको राजस्व संकलन भएको छ। गत वर्षको सोही समयमा 37 करोड 9 लाख 20 हजार किलोलिटर डिजेल आयात गर्दा 15 अर्ब 20 करोड 81 लाख 77 हजार रुपियाँ बराबरको राजस्व संकलन भएको छ। नेपाल राष्ट्र बैंकले बाँकेको नेपालगञ्ज स्थित कर्णाली डेभलपमेन्ट बैंकलाई समस्याग्रस्त घोषणा गरेको छ। बैंकको सञ्चालक समिति बैठकले राष्ट्र बैंक ऐन अनुसार ख वर्गको इजाजत प्राप्त कर्णाली बैंकलाई समस्याग्रस्त घोषणा गरेको हो। सो बैंकले तोकिएको न्यूनतम पुँजी कोष कायम नगरेको, संस्थागत सुशासनको अवस्था कमजोर भएको तथा आर्थिक हिनामिनाको आशंका भएको र भुक्तानी गर्नुपर्ने निक्षेप दायित्व पूरा गर्न नसकेको लगायतका कारण देखाउँदै समस्याग्रस्त घोषणा गरिएको राष्ट्र बैंकको भनाइ छ। राष्ट्र बैंकले सो बैंकको व्यवस्थापन समेत नियन्त्रणमा लिएको छ। व्यवस्थापन गर्न बैंक तथा वित्तीय संस्था नियमन विभागका उपनिर्देशक टीकाराम खतिवड़ाको संयोजकत्वमा 3 सदस्यीय समूह गठन भएको छ। व्यवस्थापन समूहलाई कार्यदेश सहित बचतकर्ताको बचत भुक्तानी गर्ने, संस्थाको ऋण असुलीलाई प्राथमिकतामा दिई कार्य गर्ने र संस्थाको वित्तीय अपचलन उप आवश्यक छानबिन गरी कानूनी कारबाहीको प्रक्रिया बढाउने अख्तियारी दिएको गभर्नरको कार्यालयले उल्लेख गरेको छ। नेपालबाट प्रशोधित भटमास र सूर्यमुखी तेलको निर्यात बढेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार साउनदेखि मक्सिरसम्म भटमासको तेल 8 अर्ब 36 करोड 85 लाख रुपियाँ बराबरको निर्यात भएको हो। यस्तै सूर्यमुखीको तेल 2 अर्ब 97 करोड 61 लाख रुपियाँ बराबरको निर्यात भएको छ। पछिल्लो महिनामा भएको निर्यातमा सबैभन्दा बढी निर्यात भटमास र सूर्यमुखी तेलको भएको छ। नेपालबाट पाम तेलको निर्यात भने कम भएको छ। यस्तै निर्यातजन्य वस्तुमध्ये चालु आर्थिक वर्षको 5 महिनामा कार्पेट 4 अर्ब 96 करोड 33 लाख रुपियाँ बराबरको निर्यात भएको छ। अलैँचीको निर्यात पनि बढेको छ। अलैँची यो वर्षको 5 महिनामा 3 अर्ब 45 करोड 72 लाख रुपियाँ निर्यात भएको हो। नेपालबाट निर्यात हुने चियाको हिस्सा 2 अर्ब 71 करोड 26 लाख रुपियाँ बराबरको रहेको विभागको तथ्याङ्क छ। नेपाल विद्युत प्राधिकरणले विद्युत प्रसारण एवं वितरण प्रणाली विस्तार गर्न झण्डै 73 अर्ब रुपियाँभन्दा बढी लगानी जुटेको जनाएको छ। प्राधिकरणका अनुसार एसियाली विकास बैंक एडीबी, युरोपेली युनियन र नर्वे सरकारबाट गरी सहुलियतपूर्ण ऋणसहित 72 अर्ब 93 करोड 70 लाख रुपियाँको लगानी जुटेको हो। विद्युत प्रणाली सुदृढीकरणका लागि एडीबीबाट 42 अर्ब 24 करोड रुपियाँ सहुलियतपूर्ण ऋण र 4 अर्ब 7 करोड रुपियाँ अनुदान उपलब्ध हुने भएको छ। युरोपेली युनियनले 3 अर्ब 6 करोड रुपियाँ, नर्वे सरकारले 4 अर्ब 21 करोड रुपियाँ अनुदान दिने भएका छन्। रणनीतिक जलवायु कोष मार्फत 1 अर्ब 35 करोड रुपियाँ सहायता प्रदान भएको छ। सो आयोजना कार्यान्वयन गर्न आवश्यक 17 अर्ब 98 करोड रुपियाँ सरकारले बेहोर्ने प्राधिकरणले जनाएको छ। प्राप्त रकमबाट 290 किलोमिटर प्रसारण लाइन, 5वटा नयाँ सब स्टेशन र 2वटा सब स्टेशनको स्तरोन्नति गरिने बताइएको छ।
हस्त साताभरका महत्वपूर्ण आर्थिक प्रसङ्गहरूसँगै कार्यक्रम एनएमबि वित्तीय साक्षरताको समय सकिएको छ। आशा छ आर्थिक साक्षरताले नै तपाईँको दैनिक जीवनसँगको सम्बन्ध अझ स्मार्ट बनाउनेछ। कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँलाई विशेष धन्यवाद। शुभ दिन।